पेटको अप्रेसन गर्दा चल्न छोड्यो चित्रप्रसादको खुट्टा, अस्पतालले लापरवाही गरेको आरोप। पेट दुखेर वीर अस्पताल आएका जुम्लाका चित्रप्रसाद अहिले खुट्टा नै टेक्न नसक्ने अवस्थामा पुगेका छन्। उपचारका क्रममा चिकित्सकको लापरवाहीका कारण आफ्नो दाहिने खुट्टा नै चल्न छाडेको उनको आरोप छ।
पेटमा केही रहेनछ, यहाँ तल नसा काटियो। नसा त होला, खुट्टामा नसा काटियो त खुट्टा नचल्ने भयो, खुट्टै नचल्ने भयो।
होला।
जुम्लाका 52 वर्षीय चित्रप्रसाद समाल पेटमा डल्लो जस्तो देखिएपछि हिँडेरै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेका थिए। क्यान्सरको शङ्का गर्दै प्रतिष्ठानले काठमाडौँ स्थित वीर अस्पताल पठाएको थियो। उनको वीर अस्पतालमा पेटको उपचार भयो, तर पेटको उपचारका क्रममा लापरवाही हुँदा उनी अहिले खुट्टा नै नचल्ने समस्याका कारण अर्को अस्पताल अर्थात् वीरकै ट्रमा सेन्टरको 542 नम्बर बेडमा छटपटिएका छन्।
त्यसो हुन्छ, तर खासै त्यो नर्मलै हो, टाइम लाग्छ, उपचार हुन्छ त्यो भन्नुभयो। अरू बिरामी जस्तो यस्तो नगरे जस्तो पाएँ म।
अस्पतालै पछि भएका अनेक परीक्षण र शल्यक्रियाले पछि रोग झनै बल्झिएको छ। हिँडेर अस्पताल आएका समालको अहिले दाहिने खुट्टाले टेक्दैन, खुट्टामा चाल समेत छैन।
हामी चाहिँ एकदम सकुशल मान्छेलाई ल्याएर यहाँ बिरामी बनाएर हस्पिटलदेखि पठाए जस्तो भइरहेछ हामीलाई चाहिँ। उहाँ आउँदाखेरि एकदम हिँडेरै आउनुभएको, जुम्लाबाट मजाले आउनुभएको, आफै हामी कोही पनि लिन गएको थिएनौँ साथमा। तर अहिले जाँदाखेरि चाहिँ उहाँ चाहिँ खुट्टै नटेक्ने भएर जाँदाखेरि त कति मनमा पीडा हुन्छ र कति एउटा एज अ फ्यामिली कति हुन्छ भन्ने कुरा सोच्न सक्नुहुन्न तपाईँहरूले।
जुम्ला तातोपानी गाउँपालिका 4 का समाल परिवार वीर अस्पतालमा उपचारका क्रममा लापरवाही गरिएको दावी गर्दै आएका छन्। छोरा महेश समालका अनुसार चित्रप्रसादको कोखामा समस्या भएपछि साउनको पहिलो साता कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण गराउँदा क्यान्सर हुन सक्ने आशंका गर्दै प्रतिष्ठानले वीर अस्पताल काठमाडौँमा रेफर गरेको थियो। वीर अस्पताल आएपछि चिकित्सकले आन्द्रामा क्यान्सर हुन सक्ने भन्दै कोलोनोस्कोपी गर्नुपर्ने सुझाव दिएका थिए। चिकित्सकका अनुसार रिपोर्टमा आन्द्राको बाहिरी भागमा डल्लो देखियो। चिकित्सकले अपरेसन गर्नुपर्ने बताए। त्यसपछि साउन 23 गते अस्पतालमा भर्ना भई 25 गते अपरेसन गर्न तयारी गरियो।
क्यान्सर हुन सक्ने र यसले पछि असर पार्न सक्ने भन्ने कुरा हिसाबले चाहिँ उहाँले चाहिँ अपरेसन गर्नुपर्छ भनेर त्यसरी सजेस्ट गर्नुभएको थियो। सो त्यतिखेर चाहिँ हामीलाई दुईवटा उपाय चाहिँ अवलम्बन गर्न चाहिँ उहाँले सजेस्ट गर्नुभएको थियो। एउटा चाहिँ स्याम्पल निकालेर बायोप्सी गर्ने र एउटा चाहिँ अपरेसन गर्ने भन्ने कुरा गर्नुभयो। र उहाँको कन्सल्टेसनपछि हामीले चाहिँ बायोप्सी निकाल्दाखेरि रिस्क हुन्छ, अलिकति क्यान्सर फैलिने सम्भावना हुन्छ भनेर भन्नुभएको कारणले गर्दा हामीले चाहिँ अपरेसनै गर्छौँ भनेर उहाँकै सल्लाह अनुसार हामीले चाहिँ अपरेसनको प्रक्रियामा गयौँ। त्यसपछि हाम्रो श्रावण 23 गतेको दिन उहाँलाई भर्ना गरियो, अपरेसनको अब्जर्भेसनमा राख्नुपर्छ भनेर चाहिँ। सो करिब करिब 5 दिनको अब्जर्भेसनपछि 29 गते अपरेसन गर्ने भनेर उहाँले चाहिँ फिक्स गर्नुभयो।
भर्ना भए पश्चात चिकित्सकले एमआरआई गराउन सुझाव दिए। भोलिपल्ट एमआरआईको साटो अल्ट्रासाउन्ड गर्न भनियो। अल्ट्रासाउन्ड गर्दा चित्रप्रसादको पेटमा डल्लो देखियो। साउन 29 गते चित्रप्रसादको अपरेसन भयो।
अनि अल्ट्रासाउन्डको रिपोर्टहरूबाट पेटको अपरेसन हुनसक्छ भन्नुभएको थियो उहाँले चाहिँ। तर अपरेसन थिएटरभित्र छिरिसकेपछि उहाँको करिब 4 घन्टाको अपरेसन पछि चाहिँ बिचमा आएर हामीलाई चाहिँ के इन्फर्म गर्नुभयो त भन्दाखेरि हाम्रो पेटमा समस्या देखिएन, केस अलिकति फरक भयो, हाम्रो चाहिँ तल खुट्टैसम्म पुग्यो, नसाहरूमा पनि प्रब्लम आयो, यताउति यथावत कुराहरू गर्नुभयो।
महेशका अनुसार अपरेसनका क्रममा डाक्टरहरूले सोचे जस्तो डल्लो नभएको र नसाहरू डल्लो परेका कारण अपरेसन गर्नुपर्ने अवस्था आएको जानकारी दिएका थिए। पेटमा केही नदेखिएपछि अपरेसनको क्रममा नसाहरू काटिएको र तिनको रिपेयर गर्न राष्ट्रिय ट्रमा सेन्टरबाट डाक्टर जनित सिंहको टिमले आएर सर्जरी गरेको महेश बताउँछन्।
उहाँले चाहिँ मेन्सन गर्नुभयो कि हामीले गर्ने काम हामीले गऱ्यौँ, त्यसपछि बाँकी काम चाहिँ ट्रामा सेन्टरबाट हाम्रो चाहिँ डक्टरहरू आएर अन्कोलोजिस्टहरू आएर गर्नुभयो भनेर चाहिँ सजेस्ट भन्नुभएको थियो हामीलाई चाहिँ। तर हामीले यहाँको डक्टरसँग कन्सल्टेसन गर्दाखेरि चाहिँ कुरा चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूले अपरेसन गरिसकाएपछि यहाँको डक्टरहरू गएर नसालाई रिपेयर मात्रै गरिदिनु भएको रहेछ। सो उहाँले चाहिँ नसाको आफ्नो बियोन्ड the criteria गएर चाहिँ आफ्नो नसाको चाहिँ अपरेसन गर्न मिल्दैन थियो हाम्रो विचारमा। त्यही कारणले गर्दा चाहिँ अहिले चाहिँ हाम्रो बुवाको खुट्टामा सेन्सेसन नै हराएको छ, लगभग लगभग खुट्टा चल्न एकदमै गाह्रो भइरहेछ, उहाँलाई पेन पनि एकदमै भइरहेछ।
त्यसपछि चित्रप्रसादको पेटको समस्या कम हुँदै गए पनि कम्मरदेखि तलको भाग हुँदै दाहिने खुट्टामा समस्या देखियो। उनको दाहिने खुट्टाले चाल नै पाउन छोड्यो, सेन्स हरायो। अपरेसनपछि अवस्था झन बिग्रिएपछि उनलाई ग्यास्ट्रो वार्डमा 2 दिनसम्म राखियो, तर भदौ 2 गते राति 11 बजे उनलाई राष्ट्रिय ट्रमा सेन्टरमा लैजानुपर्ने भन्दै डिस्चार्ज गरिएको महेशको गुनासो छ।
झन् समस्याको समाधान भन्दा नि झन् समस्या निम्ताइदिनु भएको जस्तो भयो हामीलाई चाहिँ।
सो यो विषयमा हामीले चाहिँ विभिन्न कुराहरू गर्दाखेरि चाहिँ उहाँको एचओडीसँग सबै डक्टरहरूसँग कन्सल्टेसन गर्दाखेरि चाहिँ उहाँको डक्टरहरूले इग्नोरेन्स गरिराख्नु भएको छ। जस्ट it's simple भनेर चाहिँ यत्तिकै नर्मल्ली लिइराख्नु भएको छ। उहाँले हामीले डिस्चार्ज गरेर पठाइसक्यौँ, अब हामी आफ्नो जिम्मेवारीबाट उम्किसक्यौँ भन्ने जस्तो देखिएको छ। अनि तर यहाँ ट्रामा सेन्टरको डक्टरहरूले चाहिँ मजाले नै रेस्पोन्स गरिराख्नु भएको छ।
अहिले उनी ट्रमा सेन्टरको बेडमा छन्। उनी बैशाखीको सहारा बिना टेक्न सक्दैनन्। चिकित्सकले रोगको पहिचान नै नगरी अपरेसन गर्दा जटिलता निस्किएको हुन सक्ने चित्रप्रसादका छोरा महेशको गुनासो छ।
क्राइटेरियाभन्दा बाहिर जस्तै कुरा हो त्यो। उहाँहरू त ग्यास्ट्रो सर्जरी डिपार्टमेन्टको डक्टर हो, उहाँले चाहिँ नसाको अपरेसन गर्नुभयो हाम्रो बुझाइमा चाहिँ।
यस विषयमा ग्यास्ट्रो सर्जरीको विभागीय प्रमुख शरद पोखरेलसँग कुराकानी गर्न खोज्दा उनले समय नै नदिएको महेशको गुनासो छ।
अझ पनि डिटेल कन्सल्टेसन माग्दाखेरि के चाहिँ भएको डक्टर साहब, हामीले चाहिँ किन के यस्तो केसहरू किन चेन्ज भएको भनेर चाहिँ सबै डिटेल माग्दाखेरि चाहिँ उहाँले इग्नोरेन्स मात्रै गर्नुभयो।
समालको परिवारले अहिले स्वास्थ्य उपचारमा लापरवाही देखिएकाले दोषीमाथि कारवाही गरी बिरामीलाई क्षतिपूर्ति भराउन माग गरेका छन्। समालको परिवारले वीर अस्पतालका निर्देशकलाई सम्बोधन गर्दै आइतबार निवेदन दर्ता गराएका छन्। यता अस्पताल प्रशासनले भने बिरामीको आरोपको खण्डन गरेको छ। अस्पतालका सूचना अधिकारी मोहन कोइरालाले विशेषज्ञ चिकित्सकहरूबाट हुने उपचारमा लापरवाहीको अवस्था नहुने भन्दै चिकित्सकको अनुभव र वीर अस्पतालको उपचारलाई विश्वास गर्न आग्रह गरे। वीर अस्पतालको उपचारको गुणस्तरमा शङ्का गर्नु पर्दैन कोइरालाले भने, तर समालको घटनामा के भएको हो हामीले बुझ्न बाँकी छ। वीर अस्पतालमा दैनिक 2500 बिरामी उपचारका लागि आउने गरेको भन्दै उनले त्यो सबै समग्र संस्थामाथिको विश्वासका कारण सम्भव भएको बताए। साथै उनले अहिले पनि 900 बिरामी अस्पतालमा भर्ना भएर उपचाररत रहेको भन्दै उपचारको गुणस्तरमा आशंका नै गर्न नपर्ने बताए।